आज हामी साथीहरू यो डबल फर्टिलाइजेसन इन एन्जियोस्पर्मको बारेमा जान्न गइरहेछौँ। डबल फर्टिलाइजेसन इन एन्जियोस्पर्म, यसमा हामीले के बुझ्नुपर्ने हो भने यो एन्जियोस्पर्महरूमा फुल फुल्ने बिरुवाहरूमा कसरी फर्टिलाइजेसन हुन्छ त यो फर्टिलाइजेसनमा पनि हामीले यो डबल फर्टिलाइजेसनको बारेमा जानु। अलिक कन्फ्युजिङ टर्म छ डबल फर्टिलाइजेसन, विद्यार्थीहरूलाई अलिक गाह्रो भइरहने यो टर्म हो डबल फर्टिलाइजेसन। राम्ररी बुझिरहेको हुँदैन उनीहरू के हो यो डबल फर्टिलाइजेसन, यसको बारेमा आज क्लियर हौँ। यो मैले एउटा पिस्टिल या कार्पलको डायग्राम बनाएको छु, पिस्टिल या कार्पल। अब यहाँ हामीले बुझ्दाखेरि यी माथि मैले देखाइरहेको छु पोलेन ग्रेन्स, यो पोलेन ग्रेन्स जब हामीले बुझ्छौँ पोलेन ग्रेन्स भनेको एन्थरबाट मेल रिप्रोडक्टिभ अर्गन फ्लावरको एन्थर, त्यो एन्थरमा रहेको pollen grains by the pollinators जब यो स्टिग्मामा झर्छ, स्टिग्मामा झरिसकेपछि यहाँबाट पोलेन ट्युब जर्मिनेट हुन्छ र त्यो पोलेन ट्युब हुँदै यो मेल ग्यामेट भनेको पोलेन ग्रेन्सभित्र रहेको मेल ग्यामेट यसरी जाने हो पोलेन ट्युब हुँदै। अनि यहाँ हेरौँ त दुईवटा यो मेल ग्यामेटमा यसरी डिभिजन हुन्छ। अनि डिभिजन भइसकेपछि एउटा मेल ग्यामेट के हुने हो भने एउटा मेल ग्यामेट जसमा एन नम्बर अफ क्रोमोजोम्स हुने हो, एउटा मेल ग्यामेट एग सेल, यहाँ बिचमा रहेको यो रातो रातो यो एग सेल हो, यो बिचमा रहेको एग सेलसँग फर्टिलाइज भएर जाइगोट बनाउँछ, जसमा क्रोमोजोमको नम्बर 2n हुन जान्छ। दुइटैमा मेल ग्यामेटमा पनि एन क्रोमोजोम, एग सेलमा पनि एन क्रोमोजोम, दुइटै जोडेर हाम्रो जाइगोट बन्ने हो। जाइगोट भनेको 2n। त्यही जाइगोट पछि डेभलप भएर इम्ब्रोय बन्ने हो, इम्ब्रोय पछि डेभलप भएर सिड हुने हो। त्यो सिडलाई हामीले सिडिङ गर्दाखेरि फेरि जर्मिनेसन भएर नयाँ प्लान्ट बन्ने हो। यो हामीले फर्मेसन अफ जाइगोटको बारेमा जान्यौँ सिम्पली। अब अर्को ट्रिपल फ्युजनको बारेमा पनि जानौँ। यो ट्रिपल फ्युजनमा जान्नुपर्ने कुरा के रहेछ भने हामीले यो ट्रिपल फ्युजन भनेको के हो पहिलो कुरा त ट्रिपल फ्युजन भनेको एउटा मेल ग्यामेट जुन मैले यहाँ देखाएको थिएँ पोलेन ग्रेन्स, पोलेन ग्रेन्समा रहेको जुन मेल ग्यामेट छ त्यो मेल ग्यामेट दुईवटा मेल ग्यामेटमा डिभिजन हुन्छ। एउटा त मेल ग्यामेट एग सेलसँग, यो एग सेलसँग फर्टिलाइज भएर जाइगोट बनाउँछ। अर्को यो मेल ग्यामेट के गर्छ भने यो अर्को यो मेल ग्यामेट यो दुईवटा पोलर न्युक्लियाई, यो दुईवटा पोलर न्युक्लियाईसँग फ्युजन गर्छ र दुईवटा पोलर न्युक्लियाईसँग फ्युजन गरेर 3n अर्थात् इन्डोस्पर्म बनाउँछ, त्यही इन्डोस्पर्मबाट यो इम्ब्रोयहरूले न्युट्रिएन्ट लिने हो। इम्ब्रोयले न्युट्रिएन्ट लिएर अनि पछि सिडहरू जर्मिनेसन हुँदाखेरि इन्डोस्पर्मबाट नै इम्ब्रोयले न्युट्रिएन्ट लिने हो। त्यसैले इन्डोस्पर्म सिडको लागि एकदम इम्पोर्टेन्ट हो। त्यो इन्डोस्पर्म बन्ने हो यो ट्रिपल फ्युजनबाट के बन्ने हो? इन्डोस्पर्म। सिडको त्यो फ्लेसी पार्ट, सिडको हामीले बुझ्छौँ फ्लेसी पार्ट जहाँबाट यो इम्ब्रोयले न्युट्रिएन्ट्स लिने हो, त्यो इन्डोस्पर्म। यानि इन्डोस्पर्म बन्ने भनेको ट्रिपल फ्युजनबाट। अनि ट्रिपल फ्युजनमा हामीले के बुझ्यौँ भने यो पोलर न्युक्लियाई जुन छ दुईवटा पोलर न्युक्लियाई, त्योसँग मेल ग्यामेटले के गर्ने हो? मेल ग्यामेटले फ्युजन गर्ने हो। That fusion is called triple fusion. Triple fusion किन नाम भनेको त दुईवटा पोलर न्युक्लियाई र एउटा मेल ग्यामेट, यो दुइटैको फ्युजन एन प्लस 2n को फ्युजन भएर 3n बनेको हो। त्यसैले यसलाई ट्रिपल भनेकै थ्री बुझ्छौँ हामी। त ट्रिपल फ्युजन भनेको यही हो। अब र यो फर्मेसन अफ जाइगोट यानि एउटा मेल ग्यामेट एग सेलसँग फर्टिलाइज गरेर जाइगोट बनायो र अर्को मेल ग्यामेट दुईवटा पोलर न्युक्लियससँग मिलेर इन्डोस्पर्म बनायो, यो दुइटैको होल प्रोसेसलाई हामीले डबल फर्टिलाइजेसन भन्छौँ। अब यो डबल फर्टिलाइजेसन भएको हामी डबल फर्टिलाइजेसन भनेको क्लियर भयो हामी के हो डबल फर्टिलाइजेसन भनेको एउटा male gamete helps in formation of zygote when it fertilized with the egg cell, and another male gamete fuses with two polar nuclei to form the endosperm. This whole process is called what? Double fertilization. यो होल प्रोसेसलाई नै हामी डबल फर्टिलाइजेसन भनेको। त्यसैले फ्लावरहरूमा त्यसमा पनि एन्जियोस्पर्ममा हुने फर्टिलाइजेसन भनेको डबल फर्टिलाइजेसन। आज फर्टिलाइजेसन प्लान्टको फर्टिलाइजेसन त्यसमा पनि एन्जियोस्पर्मको फर्टिलाइजेसनको बारेमा क्लियर भयो यहाँबाट। अर्को अब फर्टिलाइजेसन इन एडभान्स एनिमल, जस्तो हाम्रो ह्युमनमै कसरी फर्टिलाइजेसन हुने हो त हामीलाई थाहा छ ह्युमनहरूमा एडभान्स एनिमलहरूमा इन्टरनल फर्टिलाइजेसन हुने हो। यो इन्टरनल फर्टिलाइजेसनमा यो भइहाल्यो हाम्रो एग सेल या ओभम, क्लियर छ, यहाँ लेभल डायग्राम छ। यो भइहाल्यो हाम्रो स्पर्म सेल। त जब यो स्पर्म सेल फर्टिलाइज गर्छ एग सेलसँग, त्यसपछि बन्ने हो के? जाइगोट। यसरी नै जाइगोट बन्ने हो। यो पनि एन एन क्रोमोजोम्स हुने हो, यहाँ पनि एन क्रोमोजोम्स हुने हो। स्पर्म जब फर्टिलाइज गर्छ एग सेलसँग तब जाइगोट बन्ने हो। जाइगोट नै पछि डेभलप भएर इम्ब्रोय हुँदै अफ स्प्रिङ बन्ने हो, त्यहाँबाट अर्ग्यानिजम बन्ने हो। यो हाम्रो फर्टिलाइजेसनको बारेमा जान्यो, एउटा प्लान्टको बारेमा, एउटा एनिमलको बारेमा। अब अझै के जानु भने साथीहरू, विदाउट फर्टिलाइजेसन पनि अब सिडको डेभलपमेन्ट हुन्छ, विदाउट फर्टिलाइजेसन पनि फ्रुटको डेभलपमेन्ट हुनसक्छ, विदाउट फर्टिलाइजेसन पनि अर्ग्यानिजमको डेभलपमेन्ट हुनसक्छ। यो फर्टिलाइजेसन जानिसकेपछि अब विदाउट फर्टिलाइजेसन के के डेभलपमेन्ट हुनसक्छ र त्यो टर्महरूलाई के के भनिन्छ त्यसको बारेमा पनि जानौँ। यो विदाउट फर्टिलाइजेसन बिना गर्भाधान पनि के को विकास हुनसक्छ भने जुन अर्ग्यानिजमको विकास हुन्छ एगबाट, जस्तो हामीले यहाँ लेखेछौँ without fertilization development of organism from an unfertilized egg। Unfertilized egg भनेको मतलब हामीले के बुझौँ भने गर्भाधान नभएको अन्डा, गर्भाधान नभएको अन्डाबाट कुनै अर्ग्यानिजमको डेभलपमेन्ट भयो भने त्यसलाई हामी पार्थेनोजेनेसिस भन्छौँ। के हो पार्थेनोजेनेसिस भनेको? Development of an organism from the unfertilized egg भनेको त्यो एगमा मेलको रोलै भएन, अनफर्टिलाइज्ड एगबाट कुनै अर्ग्यानिजम जन्मिँदैछ भने है, या कुनै हामीले बुझौँ जीवको उत्पत्ति हुँदैछ भने त्यो भनेको पार्थेनोजेनेसिस हो। जस्तो यो ड्रोन बीमा हुने हो, ड्रोन बी भनेकै मेल बी, मौरीमा हुने हो। यो मौरीमा पनि भाले मौरीहरू भनेको अनफर्टिलाइज्ड एगबाट डेभलपमेन्ट हुने हो। त्यसमा 16 क्रोमोजोम मात्र हुन्छ, अन्यमा 16 पेयर्स हुन्छ। त त्यो ड्रोन बी भनेको एन्ट्सहरूमा पनि हो, एन्ट्सहरूमा पनि हुने हो। त अनफर्टिलाइज्ड एगबाट अर्ग्यानिजमको डेभलपमेन्ट हुने भनेको पार्थेनोजेनेसिस, यो हामीले क्लियर भयो। अर्को भनेको के रहेछ भने यहाँ हामीले जान्नुपर्ने कुरा भनेको विदाउट फर्टिलाइजेसन यदि डेभलपमेन्ट अफ सिड भएछ भने, सिडको फर्मेसन भएछ भने, डेभलपमेन्ट भएछ भने बिना फर्टिलाइजेसन त्यसलाई एपोमिक्सिस भनिन्छ। एपोमिक्सिस भनेको के? Without fertilization development of seed, बिउको विकास हुँदैछ भने बिना गर्भाधान त्यसलाई एपोमिक्सिस भनिन्छ। यो अरेन्ज, लेमन, ड्यान्डेलियन्सहरूमा हुन्छ। यी बिरुवाहरूको जुन छ फ्रुट्समा सिड हुने हो, त्यो सिड भनेको विदाउट फर्टिलाइजेसन, यो without fertilization development of seed हुनुलाई एपोमिक्सिस भनिन्छ, एकदम इम्पोर्टेन्ट हो। र without fertilization development of fruit भयो भने पार्थेनोकार्पी भन्छौँ हामी। पार्थेनोकार्पी भनेको के? Without fertilization development of fruit, फलको विकास हुनु बिना गर्भाधान, त्यसलाई हामी पार्थेनोकार्पी भन्छौँ। यो बनाना पाइनएप्पलहरूमा हुने हो, बनाना पाइनएप्पलमा। यो without fertilization development of organism भयो भने अनफर्टिलाइज्ड एगबाट त्यो parthenogenesis. Without fertilization development of seed, बिउको विकास भयो भने त्यसलाई एपोमिक्सिस भनिन्छ। र without fertilization development of fruit भयो भने त्यसलाई हामी पार्थेनोकार्पी भन्छौँ। त्यसरी आज फर्टिलाइजेसनको बारेमा हामीले जान्यौँ। प्लस विदाउट फर्टिलाइजेसनको बारेमा पनि अर्ग्यानिजमहरू, सिडहरू, फ्रुटहरूको फर्मेसन हुन्छ, त्यो टर्महरूलाई के भनिन्छ त्यसको बारेमा पनि जान्यौँ। आजको यो भिडियो इम्पोर्टेन्टै रहेछ। यति रहेछ आजको बारेमा साथीहरू। धन्यवाद सबैजनाले।